दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। कतार एयरवेजले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको उडान बन्द गरेको छ। कतारले 27 कार्तिकदेखि 15 मङ्सिरसम्मका लागि मात्रै भैरहवा उडान गर्ने अनुमति लिएको थियो। 23 कार्तिकदेखि काठमाडौँमा आधा उडान कटौती भएपछि कतारले भैरहवामा दैनिक एउटा टच डाउन फ्लाइट गर्दै आएको थियो। कतारले वाइड बडी एयरबस 330 विमानबाट दोहा भैरहवा काठमाडौँ दोहा उडान गरेको थियो। आइतबारदेखि भने कतारको भैरहवा उडान बन्द भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले बताएका छन्। कतारको सेवा बन्द भएपछि भैरहवामा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा 4मा झरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले 15 मङ्सिरपछि पनि भैरहवा उडानका लागि प्रस्ताव पेश गर्न कतार एयरवेजलाई पत्राचार गरेको थियो, तर कतारले भैरहवा उडानका लागि प्रस्ताव पेश नगरेको क्यानका सहप्रवक्ता ज्ञानेन्द्र भूलले बताएका छन्। कतारले छलफल गरेर जानकारी पठाउने जवाफ फर्काएको उनको भनाइ छ। कतारको भैरहवा उडान फेरि अनिश्चित बनेको छ। कतारले काठमाडौँमा दैनिक 4वटा उडान गर्दै आएको थियो। दैनिक 10 घण्टा राति 10 बजेदेखि बिहान 8 बजेसम्म त्रिभुवन विमानस्थल बन्द गरेर स्तर उन्नतिको काम सुरु गरेपछि कतारका दुईवटा उडान कटौती भएका थिए। आधा उडान कटौती भएपछि कतारले एउटा उडान भैरहवालाई टच गरेर काठमाडौँमा गर्दै आएको थियो। अहिलेसम्म कतारले भैरहवामा 38वटा उडान अवतरण गरेको छ, जसमार्फत 93 जना यात्रु मात्रै भैरहवा झरेका छन् भने 1203 यात्रु दोहाबाट भैरहवा ट्रान्जिट भएर काठमाडौँ झरेका छन्। यसबीचमा दोहा जानका लागि भैरहवाबाट एकजना पनि यात्रु नचढेको भैरहवा विमानस्थलको तथ्याङ्कले देखाएको छ। भैरहवामा अहिले Air Asia, Fly Dubai, Jazeera Airways र नेपाल वायु सेवा निगमले मात्रै नियमित अन्तर्राष्ट्रिय उडान गरिरहेका छन्। निर्माण सम्पन्न भएको लामो समयसम्म पनि सञ्चालनमा आउन नसकेको विमानस्थलमा पछिल्लो समय मात्रै अन्तर्राष्ट्रिय उडान सुचारू भएपछि यात्रुकै अभावमा सञ्चालनमा रहेका अन्य वायु सेवाको उडान समेत निरन्तर रहनेमा शङ्का उत्पन्न भएको छ।